नमस्ते, इन्भेस्ट विथ अजित च्यानलमा हजुरहरूलाई स्वागत छ। आज हामी 30 सेप्टेम्बर 2024 को नेप्से अपडेट मार्केट एनालाइस लिएर उपस्थित भइसकेका छौँ। आज नेप्सेमा 44.45 पोइन्टको वृद्धि भएर 2508.86मा मार्केट क्लोज भएको छ। मार्केटले आज राम्रै 1.80%को गेन गरेको छ। आज प्राय सबै सेक्टरहरू नै हरियो भएको छ, सबै सेक्टर नै वृद्धि भएको छ। म्युचुअल फन्ड हामीले यहाँ सेक्टर एनालाइसमा हेर्न सक्छौँ, सबै सेक्टर नै ग्रिन भएको छ। म्युचुअल फन्ड मात्रै आज रेड सेक्टरमा बसेको छ। आज हामीले सबैभन्दा हाइएस्ट गेनर सेक्टर कुन चाहिँ रह्यो भनेर हेर्दाखेरि फाइनेन्स जुन हेभी करेक्सन आइरहेको थियो, जुन सेक्टरमा चाहिँ अघिल्लो टपबाट खस्दाखेरि जुन सेक्टरमा सबैभन्दा धेरै करेक्सन आएको थियो त्यही सेक्टरले नै अहिले माथि फर्किँदा पनि लिड गरिरहेको छ। तर त्यसको डिटेल हामी एनालाइज चाहिँ अहिले गर्नेछौँ। भोल्युमले चाहिँ के भनिरहेछ मार्केटमा? मार्केट त हेभी अङ्कले बढ्यो, तर भोल्युमको चाहिँ भोल्युम इन्डिकेटरले चाहिँ के भनिरहेको छ भनेर पनि एनालाइज गर्नेछौँ। अर्कोमा यो होटल सेक्टर पनि एकदम बढिरहेको छ। जुन जुन सेक्टर चाहिँ धेरै करेक्सन आएको थियो त्यही सेक्टर नै बढिरहेको छ। हामीले यहाँ हेर्न सक्छौँ, एउटा होटल भयो, एउटा फाइनेन्स भयो, अनि एउटा यो म्यानुफ्याक्चरिङको पनि हामीले अलिकति डिटेल एनालाइज गर्नेछौँ अहिले, किनभने यो हाम्रो अहिले यो बाढी पीडितले गरेर त्यसमा पनि फेरि इन्भेस्टरहरू चाहिँ म्यानुफ्याक्चरिङ सेक्टरतिर इन्ट्रेस्टेड भएको भनेर बुझ्न सकिन्छ। म्यानुफ्याक्चरिङ सेक्टरमा चाहिँ डोमिनेटिङ फ्याक्टर भएको चाहिँ अब म्यानुफ्याक्चरिङमा सबै सेक्टरको एक एकवटा कुरा, एक एकवटा स्टकहरू छ, तर हाम्रो यो सिमेन्ट सेक्टरमा चाहिँ अलिकति धेरै स्पिड भएको कारणले अब म्यानुफ्याक्चरिङ सेक्टरमा चाहिँ बुल आउन सक्ने चान्स देखिएको छ। हाम्रो यो अहिलेको प्याटर्न हेऱ्यौँ भने अहिले यसलाई चाहिँ बाढीको कारणले अब पुनर्निर्माण गर्नुपर्ने कारणले पनि म्यानुफ्याक्चरिङको चाहिँ इन्भेस्टरहरूले यसमा अलिकति इन्ट्रेस्टेड देखाए जस्तो देखिएको छ। आज 200 हामीले हेऱ्यौँ भने आज 210वटा कम्पनी बढेको छ, 33वटा कम्पनी घटेको छ र एउटा अनचेन्ज भएको छ। अनचेन्जमा चाहिँ एमबिजेसी भएको छ भने डिक्लाइनमा सबैभन्दा धेरै कुन कुन खस्यो भनेर हेर्दाखेरि हामीले एनएलजी खसेको छ, जुनको चाहिँ राइट सेयर, हामीले राइट सेयरको इन्फर्मेसन पनि दिनेछौँ। एनएलजीको राइट सेयर चाहिँ एप्रुभ भएको छ। एनएलजी र लाइफ इन्सुरेन्स कर्पोरेसन जुन इन्डियाको लगानी रहेको लाइफ इन्सुरेन्स छ, त्यो दुइटालाई चाहिँ सेबनले राइट सेयरको लागि एप्रुभल दिइसकेको छ। एनएलजीको चाहिँ हामीले राइट सेयरको एप्रुभ 62 पोइन्ट समथिङ पर्सेन्ट को राइट सेयर यहाँ हामीले अहिले हेर्नेछौँ। राइट सेयर एप्रुभ भइसकेको छ। राइट सेयर एप्रुभ हुँदा पनि यसमा चाहिँ आज करेक्सन आएको छ, राम्रै करेक्सन आएको छ, सबैभन्दा धेरै पोइन्टले खसेको देखिएको छ। अब आज सर्किट लेभलमा कारोबार भएको कम्पनीहरू चाहिँ कुन कुन छ भनेर हेर्दाखेरि आज सर्किट लेभलमा कारोबार भएको कम्पनीहरू चाहिँ हामीले हेऱ्यौँ भने सिएचडिसी चाहिँ अस्तिको हाम्रो भिडियोहरूमा पनि भनिरहेको थियौँ, हिडन बियरिस डाइभर्जेन्स भ्यालिड भएको छ भनेर, तर आज चाहिँ अलिकति लेभल तल, त्यो भ्यालिड भइसकेपछि पनि तल्लो लेभलमा आइसकेपछि आज चाहिँ सर्किट लेभलमा कारोबार भएको छ। तर भोल्युमको एनालाइस पनि हामी अहिले गर्नेछौँ यसमा। अनि अरू सर्वोत्तम पनि बढेको छ। हामीले जुन भनेको थियौँ सिमेन्ट सेक्टरहरूमा चाहिँ आज चाम देखिएको छ भनेर त्यही नै भएको छ। आज सिमेन्टमा सर्वोत्तम, सोना, शिवम सबैले नै राम्रो गेन गरेको देखिएको छ। अरू हामीले हेऱ्यौँ भने अरू एउटा न्युज के आयो भने आज हाम्रो केएसबिबिएलको चाहिँ प्राइस एडजस्ट भएको छ, जुन 7% बोनस र 5% क्यास डिभिडेन्डको लागि बुक क्लोज थियो। भोलि बुक क्लोज हो, आजसम्म हिजो बुक क्लोज भइसकेर आज बुक क्लोज भएर हिजोसम्म पर्चेस गर्नेले चाहिँ त्यसको बोनस खान पाउने, आज बुक क्लोज भएको कारणले चाहिँ त्यसको प्राइस एडजस्ट भएको छ। केएसबिबिएलको प्राइस चाहिँ 432.34मा क्लोज भएको छ। त्यतिमै एडजस्ट भएर आएको छ 7% बोनसको। 462.6मा प्राइस थियो, 7% बोनस एडजस्ट गर्दा 430। भोलि चाहिँ कारोबार 432.34बाट स्टार्ट हुन्छ। अब प्रि ओपनमा अलिकति माथि लग्यो भने माथि जान सक्छ, तल लग्यो भने तल जान सक्छ। तर स्टार्टिङ प्राइस चाहिँ भोलिको लागि 432.34 प्राइसिङ चाहिँ हुन्छ भनेर बुझ्न सकिन्छ हामीले यो एडजस्टमेन्ट पछाडि। अरू अब चाहिँ आज नेप्सेको अपडेटमा हेरौँ, आज अरू के इन्फर्मेसन छ कि भन्दाखेरि लकिङ पिरियड खुल्ने भनेको छ। यहाँ हामीले अर्को एउटा न्युज हेऱ्यौँ भने कार्तिक 15 गतेको लागि चाहिँ नोटिस आएको थियो।
सामलिङ पावर हाइड्रो पावरको चाहिँ लकिङ स्थानीय र प्रमोटरहरूको लकिङ खुल्ने भनेर त्यो हामीले सेयर संसारमा हजुरहरूले हेर्न सक्नुहुन्छ। आज राइट सेयर एप्रुभलको पनि हामीले इन्फर्मेसन हेऱ्यौँ। लाइफ इन्सुरेन्स कर्पोरेसनको 1:0.8845% भनेको 88%को राइट सेयर र यसको 62.556%को राइट सेयर चाहिँ एप्रुभ भएको छ। एनएलजीको पनि 62% राइट सेयर आउने हो भनेर सेभनले। अब नेप्सेको चार्टमा हाल्यौँ भने हामीले चार्ट हेऱ्यौँ भने यही प्याटर्नमा हिँडिरहेछ नेप्से। जुन यो प्यारल च्यानल छ, जुन प्यारल च्यानलमा नेप्से रेगुलर डाउन ट्रेन्ड भइरहेको थियो, तर हामीले मार्केटमा हेऱ्यौँ भने हिजो पनि भिडियोमा भनेको थियौँ हामीले 4 दिनदेखि रेगुलर मार्केट साइडवेज जस्तो जोनमा बसिरहेको थियो। यो 50%को लेभलभन्दा तल 60%, 61.8%भन्दा माथि। जेनरली मार्केट यहीँबाट फर्किने गरेको छ नेप्लिज मार्केटहरू। त्यसमा पनि यही लेभलमा स्टेबल भएको कारणले चाहिँ हामी अलिकति अब मार्केटमा आशावादी हुने चान्स चाहिँ आशावादी हुने ठाउँहरू चाहिँ देखिँदै गएको छ। अहिले मार्केटमा हेऱ्यौँ भने च्यानलमा मुभ गरिरहेको मार्केटमा आरएसआईहरू पनि अब डाइभर्जेन्स भनेपछि अपवार्ड आरएसआईलाई बटम लागेर अपवार्ड मुभमेन्टतिर लागिसकेको छ। हामीले एमएसिडी पर्सपेक्टिभबाट हेऱ्यौँ भने इन्डिकेटरमा एमएसिडी पनि अर्को इम्पोर्टेन्ट इन्डिकेटरमा मानिन्छ। यसको क्रस ओभर चाहिँ आइसकेको छैन, ट्रेडरहरूले कन्फर्मेसन चाहिँ पाइसकेको छैन, तर मार्केट साइडवेजमा जानु भनेको डाउन ट्रेन्डको बटमिङ फेजमा साइडवेजमा जानु भनेको एकुमुलेसन जोनतिर मार्केट गएको भनेर बुझिन्छ। मार्केट एकुमुलेसन जोनमा गइसकेपछि सर्टेन टाइमको लागि चाहिँ माथि अपवर्ड मुभमेन्ट देखाउने नै गर्छ मार्केटले। पुरानो ट्रेन्डहरूले पनि त्यही देखाइरहेको छ। त्यही भएर हामीले अब यो एमएसिडीले सिग्नल लाइनलाई क्रस ओभर नदिउन्जेलसम्म चाहिँ भ्यालिड ट्रेडिङ पर्सपेक्टिभबाट हेऱ्यौँ भने भ्यालिडेसन चाहिँ आइसकेको हुँदैन। पर्चेजको लागि ट्रेडिङ पर्सपेक्टिभ ट्रेडिङको लागि भ्यालिडेसन चाहिँ आइसकेको छैन। तर जो जो मार्केटमा चाहिँ बटम फिसरहरू हुन्छ, मार्केटमा दुई तिन किसिमको ट्रेडरहरू हुन्छ। एउटाले चाहिँ बटम फिसिङ गर्नुहुन्छ, एउटाले कन्फर्मेसन ट्रेडिङ गर्नुहुन्छ। जसले चाहिँ बटम फिसिङ गर्नुहुन्छ, बटम फिसिङमा चाहिँ अलि रिस्क हुन्छ। कन्फर्मेसन मार्केटमा चाहिँ कन्फर्म भइसकेपछि हामी पर्चेस गर्ने गर्छौँ। त्यो चाहिँ अलि रिस्क मिनिमाइज गर्न हेल्प गर्ने टुल हो कन्फर्मेसन पर्चेस भनेको चाहिँ। त बटम फिसिङ भनेको चाहिँ रिस्क, म अलिकति थोरै मार्केटमा रिस्क लिन्छु, थोरैमा तल गएको बेला अहिले बटममै छ मार्केटमा, माथि त बरु टाइट स्टप लस राखेर म अलिकति रिस्क लिन्छु भनेर साइडवेज जोनमा मान्छेहरू इन्ट्री गर्ने हुन्छ। इन्भेस्टरहरूको पनि इन्ट्रीको अलिअलि एकुमुलेसन मार्केटमा एकुमुलेसन देखिएको कारणले चाहिँ इन्ट्री भइरहेको भनेर बुझिन सकिन्छ। तर एग्रेसिभ रूपमा चाहिँ मार्केटमा इन्ट्री इन्भेस्टरहरू एग्रेसिभमा हायर हाईको प्राइस जति छ त्यतिमा खान्छु भन्दा पनि लोवर लोवर लेभलमा जसले मार्केटमा फालिरहेको छ, जो लुजरहरू आउट भइरहेको छन् मार्केटबाट, उनीहरूको किताहरू चाहिँ खाइरहेको देखिएको छ। तर एग्रेसिभ रूपमा म माथि माथि गएर प्राइसलाई चाहिँ माथि लगेर खान्छु भन्ने चाहिँ अहिलेसम्म मार्केटमा देखिएको छैन। त्यो चाहिँ अब यो एमएसिडीबाट कन्फर्मेसन पाइसकेपछि त्यो पनि कन्डिसन मार्केटमा आउन सक्छ। हामीले नेप्सेमा यति नै भन्यौँ। आरएसआईमा पनि अलिकति मुभमेन्ट राम्रो देखिन थालिसकेको छ, किनभने अपवर्ड मुभमेन्ट बटम लागेर अपवर्ड मुभमेन्टतिर गइसकेको छ। तर यसको भ्यालिडेसन भनेको चाहिँ हाम्रो यो लेभल छ, यो 2600, यो लेभललाई ब्रेकआउट गरेपछि चाहिँ हामी इन्ट्री गर्न सक्छौँ। यो 2550को लेभललाई ब्रेकआउट गरेपछि चाहिँ हामी यसमा अलिकति सेफ साइडमा इन्ट्री गर्न सकिन्छ। तल्लो लेभल भनेको चाहिँ जुन यो हाम्रो यो 2440 हिजोदेखि हामीले भन्दै आएको छौँ, 2440लाई चाहिँ ब्रेक गर्न खोजिरहेको छ, ब्रेक गर्न सकेको छैन मार्केटले। यहाँभन्दा तल चाहिँ मार्केट जान खोजिरहेको देखिएको छैन। तर यो लेभलभन्दा तल अब साइडवेज यो एकुमुलेसन जोन भयो, योबाट माथि ब्रेकआउट हुन्छ कि तल ब्रेकडाउन हुन्छ त्यो हेर्न बाँकी छ। तल ब्रेकडाउन भयो भने अलिकति अब एकुमुलेसन गरेको छन् भने चाहिँ मार्केटमा के हुन्छ भने अलिकति स्टप लस हन्ट गर्नलाई पनि मार्केट तल आएर अनि माथि मोमेन्टम लिन सक्छ। त्यसको चाहिँ एक दुई दिनको हामीले हेर्न सकिन्छ मार्केटमा। एक दुई दिनको बरु यो ब्रेकडाउन भयो भने पनि सेल नगर्ने, रिट्रेसको बेला सेल गरेर चाहिँ अलिकति हामी सेक्योर हुन सक्छौँ। किनभने स्टप लस हन्ट गराएर चाहिँ अनि इन्भेस्टरहरूले मार्केटलाई माथि लाने पुरानो ट्रेन्ड पनि देखेको कारणले त्यही भएर यसलाई स्टप योभन्दा तल गयो भने 2440भन्दा मार्केट तल गयो भने पनि हामी तल गएर बरु ब्रेकडाउन गर्न दिने, त्यस पछाडि रिट्रेसको बेला यो 2400को रेन्जमा अनि मार्केट पुगि नै हाल्छ। रिट्रेसको बेला चाहिँ हामीले फेरि तल जाने ट्रेन्डलाई कन्फर्मेसन देखायो भने चाहिँ इन्ट्री गर्न सकिन्छ। तर अहिलेको लेभलमा हेऱ्यौँ भने चाहिँ हामीले अपवर्ड ब्रेकआउटै हुने चान्स हाई देखिएको छ। एमएसिडीको हाम्रो एमएसिडीकोले पनि त्यही भनिरहेछ, आरएसआईले पनि त्यही नै भनिरहेछ। एकुमुलेसनहरू जोनमा हेऱ्यौँ भने पनि मार्केटमा एकुमुलेसन फेज चलिरहेको भनेर देख्न सकिन्छ। अब अर्को हामीले सेक्टर एनालाइज गऱ्यौँ भने हामीले ब्याङ्किङ सेक्टरलाई चाहिँ अगाडिदेखि नै अहिले सबैभन्दा राम्रो सेक्टरमा चाहिँ बरु यो साइडवेज करेक्सन अनि धेरै धेरै करेक्सन नभएको सेक्टरमा चाहिँ ब्याङ्किङ सेक्टर हेर्न सक्छौँ। जुन चाहिँ हामीले यहाँ यो लेभलबाट हामीले हेऱ्यौँ भने फिबोनाकी सिरिजमा हेऱ्यौँ भने 50%को लेभल जुन अरू सबै सेक्टरहरूले प्रायः 50%, कुनै सेक्टरले त 100% रिट्रेस गरेको थियो। हामीले म्यानुफ्याक्चरिङमा हेऱ्यौँ भने म्यानुफ्याक्चरिङको जुन अघिल्लो र्याली थियो हाम्रो यो 2200 मार्केट 2200देखिको र्याली, त्यो र्यालीकोमा त 100% नै रिट्रेस भएको देखिन्छ अहिले हामीले म्यानुफ्याक्चरिङमा हेर्न सक्छौँ। तर ब्याङ्किङ चाहिँ सबैभन्दा कम रिट्रेस भएको, 50% भन्दा पनि तल जान नसकेको सेक्टरमा चाहिँ ब्याङ्किङ सेक्टर हो। हामीले यहाँ फिबोनाकी सिरिजबाट हेऱ्यौँ। त्यही भएर यो लेभलमा चाहिँ यो चाहिँ स्ट्रङ सपोर्ट जोन छ हाम्रो यो 2385 80को लेभल, 1380 85को लेभल चाहिँ यो लेभलसम्म चाहिँ मार्केट अलिकति यो अघि मैले अरू नेप्सेमा पनि भने स्टप लस हन्टको कुरा, त्यो लेभलमा यिनीहरूले यहाँ गर्न सक्छ। एमएसिडी पनि एकदम राम्रो देखिएको छ। यसमा आरएसआईबाट हेऱ्यौँ भने आरएसआईमा चाहिँ के देखिरहेको छ भन्दाखेरि आरएसआई इन्डिकेटर भएर हेऱ्यौँ भने आरएसआई चाहिँ साइडवेज जोनमा गइरहेछ। आरएसआई योभन्दा तल जान खोजेको छैन, साइडवेज जोनमा गइरहेको छ। आरएसआईमा चाहिँ बाइङको लागि त्यति ट्रेडिङबाट हेऱ्यौँ भने चाहिँ हामीले 50% 50को लेभलभन्दा माथि गयो भने चाहिँ ट्रेडरहरू चाहिँ अलिकति इन्ट्रेस्टेड हुने देखिन्छ। त्यही भएर अहिले इन्भेस्टमेन्ट जोनको लागि तल्लो लेभलमा पनि छैन, माथिल्लो लेभलमै एकुमुलेसन गराएर चाहिँ माथि मार्केट जाने सम्भावना देखिँदैछ ब्याङ्किङ सेक्टरमा। ब्याङ्किङ सेक्टरमा चाहिँ हामीले यति नै भन्यौँ। ब्याङ्किङ सेक्टर चाहिँ अलिकति स्ट्रङ सेक्टरमा अहिले मैले हेरिरहेको छ, किनभने अरूभन्दा रिट्रेस कम भएको, यो र्यालीमा सबैभन्दा कम रिट्रेस भएको सेक्टर नै ब्याङ्किङ सेक्टर भनेर हामीले बुझ्न सक्छौँ। अब अर्को सेक्टरमा आज माइक्रो फाइनेन्स सेक्टरमा चाहिँ के हुँदैछ भनेर हेर्दाखेरि माइक्रो फाइनेन्स सेक्टरमा पनि यो जुन नेप्सेको लेभल थियो, नेप्सेमा हामीले भनिरहेको थियौँ यो लेभलमा चाहिँ साइडवेज 4 दिन 5 दिनदेखि एउटै लेभलमा खेलिरहेको छ भनेको छ। यसको पनि यही लेभलमा अहिले साइडवेज लिइरहेको छ। यो अब थर्ड वेभ यो करेक्सन हो भने फोर्थ वेभको साइडवेज हो, थोरै डाउन तल आएर फिफ्थ वेभ आएर माथि जान पनि सक्छ, तर यही लेभलबाट माथि जाने चान्स पनि हुनसक्छ। एमएसिडीबाट हामीले इन्डिकेटर पर्सपेक्टिभबाट हेरौँ। इन्डिकेटर पर्सपेक्टिभबाट हेऱ्यौँ भने पनि यसमा चाहिँ यो बुलिस डाइभर्जेन्स देख्ने सम्भावना धेरै छ। अब योबाट क्रस ओभर दिएर मार्केट माथि गएर स्टेबल भयो भने चाहिँ यो सिग्नल लाइन यो जिरो लाइनभन्दा माथि गयो भने चाहिँ मार्केटमा यसमा चाहिँ बाइङ प्याटर्नहरू चाहिँ ट्रेडरहरू चाहिँ अलि धेरै नै एग्रेसिभ इन्ट्री गर्न सकिन्छ। ट्रेडिङ पर्सपेक्टिभबाट हेऱ्यौँ भने इन्भेस्टमेन्टहरूले चाहिँ अब एकुमुलेसन जोनमा गइसकेको छ भनेर बुझ्न सकिन्छ। हामीले यो लेभलबाट हेरौँ यसमा कति पर्सेन्ट रिट्रेस भएको छ भन्दा यसको पनि ब्याङ्किङको जस्तै साइडवेज लामो करेक्सन लियो। यसले चाहिँ ब्याङ्किङले चाहिँ छोटो समयमा 50%को रिट्रेस गरेको थियो, यसको पनि 50% रिट्रेस त भएको छैन, तर यसले चाहिँ टाइम करेक्सन चाहिँ धेरै लिएको छ। प्राइस करेक्सन भन्दा पनि टाइम करेक्सन धेरै लिएकोमा चाहिँ माइक्रो फाइनेन्स सेक्टर गनिन्छ। माइक्रो फाइनेन्स सेक्टर चाहिँ हामीले पहिलेदेखि भिडियोमा भन्दै आएको छौँ, माइक्रो फाइनेन्स सेक्टरलाई चाहिँ प्राइस करेक्सन भन्दा पनि टाइम करेक्सन चाहिँ धेरै लिएको देखिएको छ। हामीलाई मार्केटमा अपवर्ड जानलाई दुईवटा करेक्सन इम्पोर्टेन्ट हुन्छ, कि टाइम करेक्सन लिन्छ मार्केटले कि प्राइस करेक्सन लिन्छ। टाइम करेक्सन लियो भने चाहिँ माथि माथिबाटै जाने हुन्छ, त्यो ट्रेन्ड चाहिँ स्ट्रङ छ भन्ने देखिन्छ टाइम करेक्सन लियो भने। प्राइस करेक्सन लियो भने चाहिँ अलिकति डिप आएर अनि फेरि एग्रेसिभ माथि बढ्दाखेरि चाहिँ एग्रेसिभ माथि बढ्न सक्छ। प्राइस करेक्सनमा चाहिँ अलि लो लेभलमा आयो भने एग्रेसिभ माथि जान सक्छ अनि माथि एकुमुलेसन हुन सक्छ। टाइम करेक्सनमा चाहिँ माथिल्लो जोनमै एकुमुलेसन भइरहेको भनेर बुझ्न सकिन्छ। म्यानुफ्याक्चरिङ माइक्रो फाइनेन्सको पनि त्यही नै हेर्न सक्छौँ, नेप्सेकै प्याटर्नमा चलिरहेको छ, 50% भन्दा कम अलिकति माथि एकुमुलेसन भइरहेको देखेको छ। हामीले यो लेभलकोबाट हेऱ्यौँ भने चाहिँ ठ्याक्कै 50%को लेभलमा भइरहेको छ। कसैले यो यहाँबाट फिबोनाकी सिरिज मान्छ, कसैले यहाँबाट मान्छ, त्यही भएर यसको चाहिँ अलिकति कन्डिसन आफआफ्नोले जुन सुइटेबल हुन्छ त्यही अनुसारले एडजस्ट गर्दा हुन्छ। यसमा चाहिँ एमएसिडी डाइभर्जेन्स यही लेभलबाट देखिन सकिन्छ। त्यो हो भने चाहिँ यसको एकचोटि हामीले विकली चार्ट हेऱ्यौँ भने विकली चार्टमा चाहिँ के छ भनेर बुझ्नु पऱ्यो भने विकली चार्टमा पनि हामीले 50%को लेभलमा छ। अब विकली चार्टमा चाहिँ यसले रिभर्सलको सिग्नल देखाइसकेको छैन, तर विकलीमा भन्दा पनि सिग्नल चाहिँ डेलीमा पहिले आउँछ, विकलीमा अलि ढिलो आउने गर्छ। डेलीमा चाहिँ हामीले आवरलीमा हेऱ्यौँ भने चाहिँ आवरलीमा चाहिँ हायर हाईको सिरिज इन्डिकेटरहरूले बनाइसकेको भनेर देख्न सकिन्छ। हामीले आवरली क्यान्डलमा हेऱ्यौँ भने चाहिँ आवरलीमा चाहिँ मार्केट तल्लो लेभलमा पुगेर माथि एमएसिडीमा बढिसकेको भनेर देखिएको छ। अब यसमा चाहिँ डाइभर्जेन्सहरू देखिन पनि सक्छ अथवा डाइरेक्ट अप ट्रेन्ड यो लेभललाई एमएसिडीको लाइनले ब्रेकआउट गरिसकेपछि चाहिँ यसमा इन्ट्रीको लागि सजेस्ट गरिन्छ। यो लेभललाई ब्रेकआउट गऱ्यो भने चाहिँ हामी कन्फर्मेसन जस्तो पाउन सक्छौँ माइक्रो फाइनेन्स सेक्टरमा पनि। यो जुन जिरो लाइनभन्दा माथि यो 20को लाइनलाई ब्रेकआउट गरिसकेपछि यो सिग्नल लाइन र एमएसिडीले हामी अहिले क्रसओभर दिइसकेको छ। आवरलीमा चाहिँ हेऱ्यौँ भने क्रसओभर, तर यो क्रसओभरको भ्यालिड भनेको चाहिँ यो पुरानो जुन टप छ त्यसलाई ब्रेक नगरुन्जेलसम्म चाहिँ एमएसिडी पर्सपेक्टिभबाट भ्यालिड चाहिँ भएको हुँदैन। माइक्रो फाइनेन्समा हामीले यति नै भन्यौँ। अब हामी अर्को सेक्टरमा जान्छौँ एकचोटि। र अर्को सेक्टर म्यानुफ्याक्चरिङ। अहिले जुन हामीले अघि भिडियोमा पनि भनेको थियौँ लगभग 100%कै रिट्रेस, यो जुन यो र्यालीबाट चाहिँ, यो त होइन, यो रिसेन्ट र्यालीमा चाहिँ 100% रिट्रेस हुन लागेको यो लेभलमा सपोर्ट लिएर अहिले चाहिँ रिभर्सलको लागि आज चाहिँ हेभी भोल्युमसहित यो लेभलबाट ब्रेकआउट भएको छ। यो लेभलबाट ब्रेकआउट कन्फर्मेसन एमएसिडी लाइनले पनि अब सिग्नल लाइनलाई क्रस ओभर दिन आँटेको छ। त्यो भएपछि यसमा चाहिँ बाइङ पोजिसन राम्रो देखिएको थियो, किनभने यो रिट्रेसमेन्ट पनि धेरै भएको सेक्टरमा गरिन्छ म्यानुफ्याक्चरिङमा चाहिँ। अनि अहिले हामीले न्युजमा पनि भनिहाल्यौँ, हामीले न्युज पनि हेरिरहेको छौँ। अहिले बाढी पहिरोहरूले अब धेरै ठाउँमा बाटो बिगारेको छ, त्यसपछि पुनर्निर्माणको कार्यहरू चाहिँ अलिक फास्ट बेसिसमा हुने भएको कारणले चाहिँ त्यसको लागि चाहिँ सिमेन्टको खपत धेरै हुनसक्छ भन्ने मार्केटले अनुमान गरेकै कारणले आज म्यानुफ्याक्चरिङ सेक्टरहरूमा चाम आएको भनेर हामीले बुझ्न सकिन्छ। म्यानुफ्याक्चरिङ सेक्टरमा पनि स्पेसल्ली हाम्रो सिमेन्ट कम्पनीहरूमा चाहिँ। तर यसको लागि चाहिँ अब कन्फर्मेसनको लागि चाहिँ हामीले भोलि अब यो हायर हाईको सिरिज एउटा बनेर रिट्रेसमेन्ट आएको बेला चाहिँ यसमा इन्ट्री गर्न सकिन्छ। थोरै बटम फिसिङ गर्नेहरूले उहाँहरूले गर्नुभयो। अब यो लेभलको सप्लाई भोलि जुन यो साइडवेज जोनको थियो त्यसको सप्लाई चाहिँ भोलि आउने हो। भोलि मार्केटले यो सप्लाई पचाउन सक्यो भने चाहिँ यसको चाहिँ यात्रा नभए पनि 50%को रिट्रेसमेन्ट चाहिँ हुन्छ। हामीले यसबाट हेऱ्यौँ भने यो लेभलमा 50%को गेन चाहिँ हामीले म्यानुफ्याक्चरिङ सेक्टरमा निकाल्न सक्छौँ। 50%को गेन भनेपछि हामीले यो 7528 7528.28को लेभल, यो 2820को लेभलसम्म चाहिँ मार्केट जाने देखिएको छ। 50% चाहिँ मिनिमम रिट्रेस हुन्छ भन्ने छ मार्केटमा। अब योभन्दा माथि पनि जान सक्छ, बुल अप ट्रेन्डै कन्फर्म हो भने माथि नै जान्छ, डाउन ट्रेन्ड जाने नै हो भने डाउन ट्रेन्डकै कन्टिन्युसन छ भने पनि 50% चाहिँ रिट्रेस गर्छ मार्केटले। त्यही भएर अहिलेको लागि चाहिँ म्यानुफ्याक्चरिङ सेक्टर चाहिँ सबैभन्दा अहिले रिसेन्ट ट्रेडिङ पर्सपेक्टिभबाट हेऱ्यौँ भने ट्रेडिङको लागि चाहिँ इन्ट्री गर्न सकिन्छ भनेर देखिएको छ। अरू हामीले फाइनेन्स सेक्टरमा पनि फाइनेन्स पनि त्यही लेभलमा आएर जुन नेप्सेमा हामीले भनेको थियौँ यो लेभल अलिकति सपोर्ट जोनको पनि राम्रो सपोर्ट जोन हो। यो पुरानो यो टप हाम्रो 2900 जुन 3200बाट खसेको मार्केट 2900बाट तल खस्दाखेरिको लेभल पनि हो यो। त्यही भएर यो लेभलमा सपोर्ट लिएर माथि जान थाल्यो भने चाहिँ यसलाई चाहिँ स्ट्रङ सपोर्ट मान्न सकिन्छ। त्यही भएर यसको पनि इन्ट्री अलिकति हामीले एमएसिडी पर्सपेक्टिभबाट पनि हेरौँ के छ, इन्डिकेटरले के भनेको छ। इन्डिकेटरमा पनि अलिकति हिस्टोग्रामहरू घट्ने क्रममा भएको कारणले चाहिँ यसमा इन्ट्रीको, तर यो फाइनेन्स सेक्टरमा चाहिँ के भन्न सक्छु भने यो एमएसिडीले कन्फर्मेसन नदिउन्जेलसम्म चाहिँ इन्ट्री चाहिँ नगर्दा हुन्छ भनेर सजेस्ट गर्न चाहन्छु, किनभने यो एकदम टप टप लेभलमा भइरहेको कारणले चाहिँ यसमा चाहिँ अब अलिकति इन्ट्रीको लागि रिस्क, स्टप लस, जसले स्टप लसको एकदम स्ट्रङ पालना गर्नुहुन्छ उहाँहरूले चाहिँ फाइनेन्स सेक्टरमा इन्ट्री गरेर सर्टेन गेन यो लेभलसम्मको मार्केट 3200-3400को लेभलसम्म मार्केट 3300-3400को लेभलबाट चाहिँ तल नै जाने हो भने 3300-3400को लेभलसम्म चाहिँ रिट्रेस भएर अनि तल आउन सक्ने सम्भावना हुन्छ।
त्यही भएर यो लेभलमा अलिकति इन्ट्री गरेर यो लेभलसम्मको जसले चाहिँ 10% 20%को मात्रै गेन लिन्छु भन्छ उहाँहरूको लागि चाहिँ सजेस्ट गरिन्छ। म्यानुफ्याक्चरिङ फाइनेन्स सेक्टर म्यानुफ्याक्चरिङमा मैले भनिसकेको थिएँ 50%को रिट्रेस हुने चान्स देखिएको छ। हाम्रो यो एनएलजीको न्युज पनि आएको थियो, यसको चाहिँ हाम्रो राइट सेयर एप्रुभ गरेको छ सेभेनले। अब यसको पाइपलाइनमाबाट हटेर एप्रुभलमा गइसकेको छ। त्यो भनेपछि अब यसले छिटै नै आफ्नो अब यिनीहरूको एजिएम कहिले हुन्छ, कम्पनीले छिटै नै राइट सेयर एनाउन्स गरेर अब राइट सेयरको लागि चाहिँ यिनीहरूले खोल्नेछ। त्यही भएर अब यसमा चाहिँ के देखिएको छ भने हामीले सिएसडिसीमा भने जस्तै यसमा पनि हिडन बियरिस डाइभर्जेन्स चाहिँ भ्यालिड हुन्छ कि भन्ने देखिएको छ। प्याटर्न हेर्दाखेरि हामीले यहाँ हेर्न सक्छौँ एमएसिडीहरू चाहिँ घट्दो क्रममा छ, प्राइसिङ चाहिँ हाई छ। अब यसलाई कन्फर्मेसन चाहिँ भइसकेको छैन। यो कन्फर्मेसनको लागि चाहिँ यहाँबाट तल गएपछि कन्फर्मेसन हो। हामीले यसमा इन्डिकेटरहरू चाहिँ प्राइस अपवर्ड मुभमेन्ट भए पनि प्राइस चाहिँ माथि गइरहेको छ, तर इन्डिकेटरहरू चाहिँ डाउनवर्ड मुभमेन्ट भइरहेछ भनेपछि इन्डिकेटरले चाहिँ आफ्नो स्ट्रेन्थ चाहिँ लुज गरिरहेको भनेर बुझ्न सकिन्छ। त्यो भएपछि इन्डिकेटरले आफ्नो स्ट्रेन्थ लुज गर्यो भने चाहिँ त्यो भनेको चाहिँ रिभर्सलको सिग्नल भनेर बुझ्न सकिन्छ। जस्तै आरएसआईमा पनि हेऱ्यौँ भने आरएसआई पनि प्राइस माथि जाँदाखेरि आरएसआई कन्टिन्यू तल आइरहेको छ। यस्तो कन्डिसन भयो भने चाहिँ मार्केटमा के हुन्छ भने अब रिभर्सलको सङ्केत देखाएको छ मार्केटले भनेर बुझ्न सकिन्छ। त्यो हो भने इन्डिकेटरहरूको चाहिँ इन्डिकेटर विक विक हुँदै हुँदै जाने, प्राइस मुभमेन्ट चाहिँ माथि हुँदै जाने भनेपछि स्ट्रङ बाइङ इन्ट्रेस्ट छैन भनेर बुझिन्छ त्यसले चाहिँ, किनभने इन्डिकेटरहरू चाहिँ विक हुँदै गएको भनेर बुझेपछि स्ट्रङ बाइङहरू इन्ट्रेस्ट बायरहरू चाहिँ स्ट्रङली एग्रेसिभली इन्ट्री गर्ने मुडमा छैनन्, बरु हायर हायर लेभलमा सेलिङ गरेर आउट भइरहेको छ भन्ने बुझिन्छ। एनएलजीमा त्यो देखियो। राइट सेयरको पनि यसको एप्रुभ भइसकेको छ। अब राइट सेयर पाइपलाइनबाट एप्रुभमा गइसकेपछि अब कम्पनीले कहिले एनाउन्स गर्छ, त्यस पछाडि बुक क्लोजको एनाउन्सको न्युजहरू पनि आउँछ। त्यो कारणले चाहिँ अब यसको हामीले 62% खाने कि नखाने भन्दाखेरि मार्केटमा क्यापिटल गेनै यसले एकदम धेरै दिइसकेको छ, किनभने यो जुन लेभल हुन्छ यसको यो 700को लेभलबाट पनि माथि एकदम डबल पुगिसकेपछि यसको 60%को लेभलबाट हामीले प्राइस एडजस्ट भयो भने पनि यही रेन्जतिर आउने सम्भावना देखिन्छ। यो रेन्जमा आउँदाखेरि चाहिँ यो अरूलाई अरू इन्सुरेन्सभन्दा पनि हायर लेभलमा देखिन्छ। त्यो राइट सेयर आइसकेपछि यसको पेडअपहरू पनि बढ्ने हुन्छ, किनभने किताहरू पनि बढ्ने कारणले चाहिँ यसको अब हजुरहरूसँग छ भने चाहिँ यसमा के सजेस्ट गरिन्छ भने यो अप्पर लेभलहरूमा चाहिँ सेल गरेर अब यसको लेभल त्योभन्दा माथि धेरै जाने सम्भावना देखिन, किनभने इन्डिकेटरहरूले विक विक देखाइसकेको छ। त्यही भएर अप्पर लेभलमा उतो गरेर अब हजुरहरू कसैलाई चाहिँ राइट सेयर खानै इन्ट्रेस्टेड छ भने चाहिँ हजुरहरूले खान सक्नुहुन्छ, तर राइट सेयर पछाडि चाहिँ यसको मुभमेन्ट त्यति माथि जाने सम्भावना चाहिँ देखिएको छैन, किनभने अरू इन्सुरेन्सहरूको घट्ने क्रममा हुँदाखेरि यही इन्सुरेन्स मात्रै बढेको देखिएको छ। सबै इन्सुरेन्सहरू घट्ने क्रममै छ, यो इन्सुरेन्स मात्रै बढेको कारणले चाहिँ अब यसको जुन जुन फन्डा थियो मार्केटमा के फन्डा हुन्छ भने यसको फन्डा चाहिँ अब राइट सेयरको फन्डा थियो, त्यो चाहिँ अब सकिसकेको छ, किनभने एप्रुभ भइसकेको छ। अब फन्डा सकिसकेपछि चाहिँ यसमा चाहिँ मार्केटहरूले इन्भेस्टर स्मार्ट मनीले चाहिँ के खोजिरहेको छ भने राइट सेयर एप्रुभ हुन्छ, त्यस पछाडि रिटेल इन्भेस्टरहरू चाहिँ यसमा पर्चेसमा आउँछन्, राइट सेयरको न्युजबाट पर्चेसमा आउँछन्, अनि स्मार्ट मनीले चाहिँ यसबाट पैसा एक्जिट गरेर अर्को सेक्टरमा अथवा अर्को स्क्रिप्टहरूमा अथवा यही स्क्रिप्टमा इन्ट्री गर्नु पऱ्यो भने पनि तल्लो लेभलमा इन्ट्रीको लागि उनीहरूले हेरिरहेको हुन्छ। त्यही भएर अहिले हामीले यसमा चाहिँ सेलिङ पोजिसनै लिँदा ठिक हुन्छ छ भने हजुरसँग। अर्को इन्सुरेन्समा चाहिँ एप्रुभ भएको भनेको हाम्रो यो एलआइसी लाइफ इन्सुरेन्स कम्पनी हो, यसको चाहिँ 88% छ। यसको पनि हामीले हेऱ्यौँ भने यो एकदम टप लेभलमा छ। जस्तै यो र नेपाल लाइफमा फन्डामेन्टल्ली हेऱ्यौँ भने दुइटै उस्तै उस्तै कम्पनी हो, तर प्राइसिङमा हेऱ्यौँ भने चाहिँ डबल नेपाल लाइफभन्दा यो डबल पोजिसनमा छ। यसको पनि 88%को राइट एप्रुभ भइसकेको छ। यो लेभलमा अब राइट सेयरको बुक क्लोजमा चाहिँ कुन लेभलमा प्राइसिङ हुन्छ भनेर हामीले बुक क्लोजको बेलामा हेर्न सक्छौँ। तर यसको पनि रिट्रेसमेन्ट अब इन्भेस्टरहरू चाहिँ एक्जिट हुँदै गरेको, स्मार्ट मनी चाहिँ एक्जिट हुँदै गरेको देखिएको छ। अब यसको लागि चाहिँ हामीले यो लेभलमा यो अहिले स्ट्रङ जोनमा छ, यसमा एकुमुलेसन भइरहेको छ कि डिस्ट्रिब्युसन भइरहेको छ, एकचोटि हामीले अब यो साइडवेज जोन जता ब्रेकआउट अथवा ब्रेकडाउन हुन्छ त्यो लेभलमा पछाडि हामीले हेर्न सक्छौँ एकुमुलेसन भएको छ कि डिस्ट्रिब्युसन भएको छ यो लेभलमा भनेर। तर यसमा चाहिँ हेभी डिस्ट्रिब्युसन भएको देखिएको छ। त्यही भएर योलाई पनि हामीले चाहिँ अब बाइङ पोजिसन भन्दा पनि यसमा चाहिँ हजुरहरूसँग छ भने अलिकति माथि गयो भने सेलिङ पोजिसन लिएर यो लेभलमा चाहिँ अलिकति वेट गर्न सकिन्छ। यो लेभलसम्म आयो भने चाहिँ अनि त्यस पछाडि चाहिँ हामीले राइट सेयर खाएर अनि बुक क्लोजको डेटतिर पर्चेस गर्न पनि सकिन्छ। बुक क्लोजको डेटसम्म प्राइसिङ कहाँसम्म पुग्छ भनेर हामीले हेर्न बुक क्लोजसम्म पर्खिनु पर्यो, त्यसको लागि चाहिँ अलिकति टाइम लाग्ने हुन्छ। त्यो टाइमसम्म मार्केटको ट्रेन्ड कस्तो हुन्छ, अपवर्ड ट्रेन्ड भयो भने त मार्केट अपवर्ड ट्रेन्ड भयो भने त यिनीहरूमा पनि अप ट्रेन्ड देखिन सक्छ। तर गेन पर्सपेक्टिभबाट हेऱ्यौँ भने जुनको रिट्रेसमेन्ट धेरै भएको छैन त्यो सेक्टरभन्दा पनि जसको रिट्रेसमेन्ट धेरै भएको छ त्यो सेक्टरमा हामी इन्ट्री गऱ्यौँ भने चाहिँ अलिकति ट्रेडिङबाट हामीले गेन निकाल्न सक्ने सम्भावना चाहिँ हाई हुन्छ। आजको मार्केट हामीले एनालाइस यति नै लिएर आयौँ। लाइक, सेयर, सब्सक्राइब गर्नुहोला, कमेन्ट पनि गर्नुहोला। हामी कुनै स्क्रिप्टको बारेमा हजुरहरूलाई एनालाइज गर्न सजेस्ट गर्नुहुन्छ भने हामी त्यो स्क्रिप्टको बारेमा इन्फर्मेसन लिएर आउने नै छौँ। हस्, thank you.